सम्पूर्ण साथीहरूमा नमस्कार। आज म तपाईहरुलाई यो बराह क्षेत्रको दृश्य देखाउन चाहन्छु। म आज र कोका खोलाको दोभानमा छु। दैनिक यहाँ भक्तजनहरू आएर यो बराह क्षेत्र बराह मन्दिरको एउटा यो शक्तिपीठहरूमा आएर आफ्नो मनोकामना पुरा होस् भनेर चाहिँ केही वरहरू माग्ने, जुनसुकै धर्मावलम्बीहरूमा आफ्नो आफ्नो आस्था केन्द्रित हुन्छ। कोकाको दोभान हो यो। कोका खोला र सप्तकोशीको जुन सङ्गम स्थल छ यहाँ धेरै मानिसहरू आएर चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर यहाँ भगवानसँग आराधना गर्दै यहाँ पूजा गर्छन्। म पनि आज यहाँ आएको छु र मैले पनि आफ्नो केही पूजाहरू गर्नेछु।
भोजपुरको त्रिवेणी भन्ने ठाउँ छ।
हजुर।
हेर्नु, त्यसरी बुझ्नुपर्छ है। अब पारि पऱ्यो उदयपुर जिल्ला है भन्नु, उयो बाटो भएर आउने भन्नु। अब त्यो धनकुटा जिल्ला, यो सुनसरी। अब यसमा चाहिँ कोका गङ्गा विष्णु पादुकादेखि बगेर आएकी चन्द्रमाकी छोरी यिनलाई शोभा भनिन्छ। यिनको नाम शोभा। यहाँ यिनको कोसीको नाम सोहा। सोहा शोभा नमस्ते। हामी उता भारततिर जान्छौँ, उतातिर हुँदा पनि बनारसमा बसेर पढेको।
होइन, यो आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो नि।
विदेशी आएर चाहिँ हाम्रो देशलाई एउटा स्वर्ग मान्छन्,
मान्छे कति प्रेम गरेर जान्छन्,
हामी चाहिँ छुट्टै
हामी चाहिँ आफ्नै
हामी थुक्छौँ,
स्वर्गलाई चिन्दैनौँ।
देशलाई वास्ता छैन, हामी चिन्दैनौँ।
यही देशलाई थुक्छौँ कि हामी नबुझेर नजाने, हामीले नबुझेर नजाने,
हो, त्यसले गर्दा हेर्नुहोस् त हरेक नदी नालाहरू छन्, तर हामी नै चिन्दैनौँ त्यसलाई।
हामीले आफूले आफूलाई चिनेको छैन।
हो, बाको तपाईँ पण्डित यहाँको है?
हजुर, मेरो नाम टिकाराम पोखरेल, घर मेरो पोखरा, वडा नम्बर 21, छोरेपाटन, देउफल।
ओहो, पोखराबाट यहाँ आउनुभएको?
हजुर, म यसै घुम्दै घुम्दै नेपालका तीर्थहरू घुम्दै घुम्दै भ्रमण गर्ने क्रममा देवघाट बसेँ, स्वर्गद्वारी बसेँ, मुक्तिनाथ टागुनी बसेँ। म यहाँ बसेँ अहिले 14-15 वर्ष पुगेर 16 वर्षमा पुगेँ।
झापा अर्जुन धारा नगरपालिका दुनाबारीबाट आएको हो।
अर्जुन धारा।
बिर्तामोडदेखि 13.5 किलोमिटर भित्र पर्छ।
ए ए ल ठिकै छ।
मेरो नाम लक्ष्मी नारायण शाह।
लक्ष्मीनारायण शाह हाम्रो बालेन शाहको दाजुभाइ हो त?
अब बन्धु भनौँ, शाह नै भएपछि त।
होइन, हामी पनि तीर्थयात्रा नै हौँ। यहाँको चाहिँ ए
पुग्नु चाहिँ फेरि हजुरकै गाउँठाउँ छ, अहिले बेलटारै पुग्न चाहन्छु है।
बेलटार हो। ए।
अब चिनजान परिचय कार्यक्रम छ।